नमस्कार अनि हार्दिक स्वागत छ यति बेला रिसेन्ट खबर युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा। दर्शकवृन्द, नेपाली चलचित्र जगतमा हिम्मतवालीको ट्याग पाएकी नायिका रेखा थापाले नेपाली कामदारहरूको समर्थन गर्दै विदेशबाट आउने नेपाली कामदारहरूले घर परिवारलाई ल्याइदिएका सामानहरू एयरपोर्टमा राखेर नेपाल सरकारले श्रमिकहरू विरुद्ध शोषण गरेको भन्दै सरकारका विरुद्ध एउटा कडा स्ट्याटस राख्दै आक्रोश पोखेकी छन्। उनले आफ्नो फेसबुक पेजमा सो स्ट्याटस राख्दै सरकारप्रति असन्तुष्टि राख्दै आफू एक्लै भए पनि एयरपोर्टमा गएर धरना बस्न तयार भएको बताएकी छन्, यदि सरकारले यस्तो कार्य नरोकेमा। आउनुहोस् दर्शकवृन्द, के के लेखेकी छन् त सरकार विरुद्ध रेखा थापाले, हेरौँ। उनले लेखेकी छन्, दुबई, कतार, मलेसिया लगायत देशमा हाम्रा दाइभाइ पसिना बगाइरहेका आफ्नै आँखाले देखेको छु। ती श्रम क्याम्पमा बस्दा हुने अनुभूति नजिकबाट सुनेकी छु। जब वर्षहरूपछि घर फर्किने सुखद दिन आउँछ, आफन्त र घर परिवारको लागि खुसीको ससाना उपहार लिएर फर्कन चाहनु स्वाभाविक हो। दुईटा फोन, एउटा टिभी वा त्यस्तै अरू सामान निर्धा जनताले मिटर ब्याज तिरेर पराई देश जान परेकोमा दया नभएको सरकार उनीहरूको कमाइले किनेको नासो देखेर यति जलेको किन होला? तिनै युवाको पसिनाको रेमिट्यान्सबाट चलेको देशमा उनीहरूको आगमनमा लुट मचाउन किन परेको छ? सक्नेले र हुनेले क्विन्टल सुन छिराउने एयरपोर्टको कहानी जनताले थाहा पाएका छन्। यिनै मजदुर बेचिखाने ब्रोकर, तिनैको पैसा माग्ने समाजसेवा, तिनैको नाममा राजनीति अनि उनीहरूको कमाइको नासो किन खोज्दैछ सरकार? के परिवारको लागि चिनो ल्याउनु अपराध हो? मेरो विचारमा यो श्रमिकमाथि शोषण र अत्याचार हो। जाने बेला रुँदै र फर्कने बेला पनि रुवाउने सरकारका यस्ता श्रमिक मारा कदम विरुद्धको आवाज उठाउनुपर्छ। हाम्रा श्रमिक दाइभाइ यो देशका गौरव हुन् र उनीहरूको असम्मान गर्ने अधिकार कसैलाई छैन। यो बन्द गरिएन भने म एक्लो किन नहोस्, एयरपोर्ट अगाडि बसेर विरोध गर्न तयार छु। आफू अरबौंका सुविधा लिने, कर र भाडा तिर्नु नपर्ने, राज्य कोष खाएर बस्ने अनि मजदुरको झोला खोस्ने। आदरणीय दर्शकवृन्द, नायिका रेखा थापाको यो निकै नै गम्भीर स्ट्याटसप्रति तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न? पक्कै पनि सहमत हुनुहुन्छ होला, किनकि यो नायिका रेखा थापाले लेखेको स्ट्याटसले सम्पूर्ण मजदुरहरूको आवाज बोलेको छ र उनीहरूको हक अधिकारमा बोलेको छ। यो स्ट्याटसका लागि नायिका रेखा थापालाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यदि तपाईँहरू पनि रेखा थापासँग सहमत हुनुहुन्छ भने कृपया तलको कमेन्ट बक्समा गएर लेखिदिनुहोला। दर्शकवृन्द, आजको भिडियो यहाँलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउको घन्टी बटनलाई थिच्न नबिर्सनुहोला, जसले गर्दाखेरि आगामी भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिले तपाईँले पाउनुहुनेछ।